Welcome to back, सबैजनालाई स्वागत छ मानेको भ्लगमा। र म चाहिँ गाइस टोकियो जान लागेको, म र दाइ बहिनीहरू सबै हामी भाइटिकाको लागि हामी चाहिँ टोकियो जान लागेको। सो जापानको राजधानी। सो लतालिङ्ग छ यता यता के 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 लतालिङ्ग, पावर ब्याङ्क, यो चाबी साबी सबै, सेल्फी स्टिकहरू सबै लतालिङ्ग छ। सो बिस्तारै अब हाम्रो 3:30 बजीको फ्लाइट हुन्छ, लाग्नु पऱ्यो नि त गाइस। अब यो मेरो लाइट साइट निभाउँछु अनि म चाहिँ लुगा सुगा सबै जम्मा पारिसक्यो, एउटा लुगा लाउनु पऱ्यो है। रुम यस्तै लतालिङ्ग छ, मिलाउनु भ्याएको छैन, अब मिलाउँछु, टोकियोबाट आएपछि मिलाउँछु। ओके, अब हामी बिस्तारै बाहिर लाग्छौँ। स्टेसनसम्म हिँडेर जान्छौँ हामी। सो ट्याक्सीमा जान्छ होला सायद, ढिला पनि भयो। एयरपोर्टमा आइपुग्यो, माथि जानुपर्छ होला। ए बिचको होइन हामी। ए त्यो एयरपोर्ट त बबाल रहेछ नि। त्यो छिर्न लागेको, जस बोर्डिङ पास गर्नु पऱ्यो नि त। अब सो सोधौँ, अब भित्र त यस्तो कराङ गुरुङ हुँदो रहेछ नि त। गेट नम्बर 3मा जानु पऱ्यो हामी। त्यही भयो, बोर्डिङ पास भएपछि अब प्लेन चढ्नु पऱ्यो, छिर्नु पऱ्यो नि त हौ। सामने चाहिँ यतातिर छौँ, म यतातिर। त्यो श्रीमान कहाँ गयो भने ए सी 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 सी
トイレに収納してください。お部屋が壊れやすいものは、水漏れや破損の恐れがありますので、前の 座 席の下に収納してください。
कति लामो रहेछ नि त प्लेन त। कति रहेछ खै भयो।
なお、皆様の座席の下に。
एयरपोर्ट नारिता इन्टरनेसनल एयरपोर्टमा आइपुग्यो। अब हामी बिस्तारै बाहिर निस्किनुपर्छ, बिस्तारै गरेर हुन्छ त। Narita airport. के गाइस, अब हामी भित्र जान्छौँ।
ओखरमा फोरिदिए बाधाहरू मैले, जता पनि पुगाँदा झै घामभन्दा पहिले, निधारमा लड्काएर सप्तरङ्गी टिको, हिँडिरहँ सधैँ तिमी शिखरको बाटो।
राम्रो लागेको रहेछ तिमीहरूले, तिम्रो राम्रो छोटो मिठो छ।
आकाशको जुनलाई किन हेर्नु पर्छ र, जब तिमी अगाडि नै छौ मेरो। समुद्रमा मोतीलाई किन खोज।
डे 2 फुकुओकाबाट आयो अस्ति, अनि चाहिँ तिहार सर मनायो। अनि कहाँ कहाँ जाने हो हामीलाई थाहा छैन, जुन यहाँ बस्ने हाम्रो मित्रहरूले घुमाइदिनुहुन्छ हामीलाई। त्यो ठाउँ देखाउने नै छु, हेर्दै गर्नु, इन्जोय गरौँ आजको भिडियो। फुकुओका भन्दा नि टोकियो चाहिँ एकदम जाडो छ यार, कसम भन्नु डेन्जर जाडो छ। के हो तिमीहरू त कस्तो देख्यो भन्नुहोस्, चुपचाप देखिरहेछ। अँ तिमी नै हो अब यहाँको अलिकति जल्दो बल्दो चिनेको ठाउँ।
बिस्तारै जाने
फर्स्टमा हामी कहाँ जाने? फर्स्ट सबभन्दा सुरु यो बिल्डिङमा जाने होइन हामी, 45 तलाको बिल्डिङ।
यो बिल्डिङ 45।
यास 45 तलाको बिल्डिङमा जाने।
अनि आसाकुसा बासीको त्यो मन्दिर जाने,
त्यसै त्यो मलाई नाम चाहिँ भन्न आएन, मन्दिरमा जाने। कति छिटो भनेको।
अनि त्यसपछि स्काई ट्रेन चढ्ने।
त्यसै स्काई ट्री नचढ्ने, स्काई ट्री त वरिपरि घुम्न जाने, यो चढेपछि स्काई ट्री जस्तो चाहिँ हो नि यो पनि भन्ने हामीले लगाइरहेको छौँ। सो तिहार सिहार पनि टिका टालाउने लाग्यो, रमाइलो भयो। तास पनि खेल्न पाएन त्यस्तो तिहारमा। हेर बनाउला होइन नि त तिमी, अब होला कुनै बेला टिकटक बनाउला अरे, कुनै बेला के गर्ला अरे, अनि क्वालिटी घट्यो भने त्यो आइफोन किनेको के अर्थ भयो? नभए त एन्ड्रोइड चलाइ नै हुन्छ। त्यत्रो त्यत्रो तिरेको अनि के काम हो त? 2-3 लाखको फोन हो, 2-3 लाखको फोन। सन्ध्याको अब भेट अलिक गाह्रो गाह्रै छ, किनभने हाम्रो यो दोस्रो तेस्रो भेट हो तिहारको। पछाडि अब क्लिप भइसक्यो, किन दौडिने स्लो मोसनमा।
एकछिन।
आज यसरी हेर्ने रे होइन, अनि टक्क यसो हेर्दा टोपी पनि यसरी झरिरहेको रहेछ। के 45 तला, ल बिस्तारै बिल्डिङ 45 तलाको बिल्डिङमा। आहा, ओहो खानेकुरा कस्तो मिठो बास्ना आयो। खानेकुराहरू हेर न, ऊ माथि ट्रेन, माथि ट्रेन, हामी यहाँ, अनि यसको मुनि अर्को ट्रेन। के छ विकसित देशको जे पनि छ, हाम्रो पो केही छैन। हाम्रो के छ त? खालि तेरो कुर्सी मेरो कुर्सी भन्नुलाई ठिक छ नेताहरूले। के छ र यस्तो गर्न त सक्दैन नि। फेरि पर्यो पर्दैन, एकछिन मात्र
पानी परेन क्या,
पानी पऱ्यो के भएर हामी के पानीमा रुच्दै हिँड्ने हो र? ट्रेन हुन्छ, अझ चिखा तेचो हुन्छ, पानी पऱ्यो नि जति पऱ्यो हाम्रो के पनि हुँदैन। जेन्जी हो तिमीहरू?
जेन्जी हो नि त,
म त बुढो भइसक्यो, म त जेन्जीमा गनिँदैन। हेर
हामी त जापानका जेन्जीहरू त
ए जापानको जेन्जी तिमीहरू।
जापान बस्नु
ल ठिक छ नि त त्यसो। ल आऊ है सबैजना, मेरो मोबाइल भिज्यो। यहीँ हेर्छु नि हामी जाने। बापुई हामी जाने त्यो बिल्डिङ हेर्छ सन्ध्या,
त्यही हो।
माथि जाने। अबै कस्तो डेन्जर बिल्डिङ हो भने। जे होस् यो बिल्डिङ चाहिँ फ्रीमा चढ्न पाउँदो रहेछ, खुसी लाग्यो। माया एकदमै कस्तो लागिरहेछ तपाईँलाई?
कस्तो लाग्ने नि, अहिले मात्र आएर टोक्यो, पहिलेदेखि नै आयो।
छु मेरो क्यामेरा भिज्यो तिमीहरूले गरेर। सम्झीलाई कस्तो लागिरहेछ त?
एकदम ठिकै, एकदम ठिक लागिरहेको छ।
ठिक लागिरहेछ? चेस तिम्रो नि फर्स्ट टाइम हो यता चाहिँ यहाँ चढ्नु। भने धरहरामा चढ्न चाहिँ चढेको थियो 9 तलासम्म चाहिँ, तर अहिलेको नयाँ धरहरामा हामी चढेको छैनौँ। त्यसको धरहरामा जस्तै हामी बिस्तारै 45 तलामा जाँदैछौँ। तलाको
चौवानी छेरा आइपुग्यो तिर्चाली
के हो खतरा फेरि आइरहेछ माथिबाट है।
यहाँ यो नाइटमा यस्तो भ्यू देखिन्छ भनेर
छिरौँ है त, 45 तलाको लिफ्ट आइसक्यो। म त कस्तो लागिरहेछ जस्तै भयो त।
उता बाहिर हेर न के
यहाँ।
कसलाई तल आइपुग्यो 45 तला। स्केट यहीँ होइन त। कहाँ ड्यास हो भन्दा जहिले जाँदा सेटिङ बनाउन जानुहुन्छ।
लाग्रो।
ओके, 45 तलाको माथिबाट देखिएको भ्यू सो यता देख्नुहुन्छ होइन त।
हो
45, म फेरि एकचोटि बोल्छु, 45 तलाको माथि चाहिँ देखिने भ्यू यही हो, सबै देखिरहेको। भयो, धेरै जुम हुँदैन मेरोमा चाहिँ। तिमी हो त्यसो खतरा देखिरहन्छ।
ल
अब नेक्स्ट हामी उता स्केट ट्री जान्छु ल, सर गाई। म मान्छेले त्यहीँ बनाउँछ, म बनाइदिन्छु।
निकै एकिन हौ भित्र हौ फलाम 1 2 3 4 5 6 लाइन लेखेको छ।
फर्किसक्यो गाइज हामी चाहिँ। अब यहाँ हामी पानी किनेर खान्छ फ्यामिली मार्टमा। अब हामी चाहिँ मन्दिर जान लागिरहेको छ गाइज, मन्दिर। चार्ज गरे हो कति? 3000 गरे। स्टेसनमा जान्छ गाइज। अब म चाहिँ यहाँ प्याक्टै गर्छु, यहाँ नै मिल्छ होला नि। चार्ज भइसक्यो नि त। अँ यति छ भने देखाउँछ नि। सो हो यस्तै त हो नि गाइस। गाइस फाइनली आज